आज यति बेला भने मंगोल नेशनल अर्गनाइजेशन जिल्ला सभा धादिङले 2073 मा लागू भएको स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26 को उपदफा 6 मा उल्लेख भएको एउटा बिभेदकारी ऐनको विरुद्धमा एउटा शान्तिपूर्ण र्‍याली आयोजना गरेको छ। यति बेला जिल्ला सभा धादिङले आयोजना गरेको यो शान्तिपूर्ण र्‍यालीमा सहभागी हुनुभएका मंगोल प्रेमी महानुभावहरू जिल्ला निर्वाचन कार्यालय धादिङ मार्फत ध्यानाकर्षण पत्र बुझाउनको निमित्त एउटा शान्तिपूर्ण र्‍यालीमा सहभागी भइराख्नु भएको छ। यहाँले देखिराख्नु भएको छ।
रहन् अमर रहन्।
लागू गर, लागू गर, लागू गर, लागू गर। जिन्दाबाद, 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 जिन्दाबाद।
अमर रहन्, अमर रहन्।
नेपाल सरकारले वैशाख 30 2079मा स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको स्थितिमा बिभेदकारी ऐन लगाएर चाहिँ नेपालमा रहेका सानातिना दलहरूलाई नेपालमा रहेका छवटा राष्ट्रिय मान्यता प्राप्त दल भनाउँदा ती ठुला दलहरूले सानातिना दलहरूको हक अधिकारलाई कुण्ठित बनाएर राख्नका निमित्त बिभेदकारी ऐन लगाएर चाहिँ आफूले चाहेको चुनाव चिन्हमा भोट हाल्ने अधिकारबाट वञ्चित गराएको कारणले गर्दाखेरि जुन यो नीति लगाएर चाहिँ यहाँका तमाम मूलवासी मङ्गोलहरूलाई पनि विभेद गरेको भन्ने कुरालाई चाहिँ स्पष्टसँग देशको हरेक कुना कन्यामा गएर चाहिँ आवाजहरू बुलन्द गर्दै गर्दाखेरि अब स्थानीय तहको निर्वाचनमा चाहिँ आफ्नो पार्टीको चुनाव चिन्ह नदिने भन्ने जुन किसिमको कुरा बाहिरिएको कारणले गर्दाखेरि आज देशको हरेक जिल्लाहरूमा 77वटै जिल्लामा चाहिँ गएर ज्ञापन पत्रहरू बुझाउने कार्य जारी छ भने आज जिल्ला सभा धादिङ मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङले चाहिँ धादिङ निर्वाचन कार्यालयमा गएर चाहिँ ज्ञापन पत्र बुझाउन गइरहेको छ। र त्यस ज्ञापन पत्र बुझाउने क्रममा शान्तिपूर्ण र्‍याली गरेर चाहिँ सरकारलाई ध्यानाकर्षण गराएको छ र बिभेदकारी ऐनलाई चाहिँ खारेज गरेर चाहिँ ती ऐनलाई।
परिवर्तन गरेर चाहिँ यहाँका नेपालमा रहेका सम्पूर्ण राजनैतिक दलहरूलाई चाहिँ आफ्नो पार्टीको दर्ता भएको चुनाव चिन्ह दिनुपर्छ भन्ने विषयमा चाहिँ खुला रूपमा खुलेर आफ्नो आवाजहरू बुलन्द बनाइरहेको स्थिति छ।
स्थानीय निर्वाचनमा सबै दललाई चुनाव चिन्ह प्रदान गरौँ।